तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। स्वागत छ तपाईलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की। हरेक दिन जस्तै यहाँहरूमा आज हामी उपस्थित भइसकेका छौँ। यहाँहरूको दिनको सुरुवात गर्नको लागि हामीसँगै यहाँको दिनको सुरुवात होस् भन्ने हामीलाई लाग्दछ र हामी कामना गर्दछौँ यहाँहरूको दिन शुभ भइसकेको छ, बिहानी शुभ ढङ्गले सुरु भइसकेको छ र दिन पनि त्यस्तै रहनेछ। सकारात्मक सोचका साथ अघि बढ्यो भने अवश्य पनि कामहरू सफल हुन्छन्। ढिला नगरिकन हाम्रो रेगुलर सेगमेन्टतर्फ लागौँ, my morning, जहाँ हामी तपाईँले नै पठाउनुभएका भिडियो तस्बिर देखाउने गर्दछौँ। तस्बिर मार्फत हामी देश विदेशका विभिन्न ठाउँमा यहाँलाई लैजानेछौँ। आज हामीलाई मोहित श्रेष्ठले एउटा सुन्दर तस्बिर पठाउनु भएको छ पोखराको। धेरैजनाले मिस पनि गरिरहनु भएको होला पोखरालाई, कतिजना त पोखरामै हुनुहुन्छ होला। अब कोभिड को केही सहज भएसँगै अब आन्तरिक पर्यटकहरू जाने क्रम पनि जारी छ र उहाँले आहा पोखरा भनेर क्याप्सन लेख्नु भएको छ। धेरै धेरै धन्यवाद। बिस्तारै चलायमान हुँदैछन् हाम्रा पर्यटकीय क्षेत्रहरू। यहाँ पनि समय मिलाएर प्रोटोकल्सहरू पालना गरेर घुम्न जानुहोला र यस्तै तस्बिर भिडियो हामीलाई छन् भने पठाउनुहोस्। हामी नियमित रूपमा कार्यक्रममा प्रसारण गर्नेछौँ। त्यसका लागि सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुनेछ। ktv.gmn, good morning नेपालको सर्ट फर्म GMN र ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal। त्यसमा गएर तपाईँले क्याप्सन लेखेर गुड मर्निङ नेपाल मेन्सन गरेर हामीलाई पठाउनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। हामी अब पछिल्लो पुस्ता 10 वर्ष पछि जन्मिएको छ अथवा कतिजना त जनगणनामा सहभागी पनि हुनुभएको छ। यो प्रत्येक 10 वर्षमा हुन्छ र त्यसैले सबैलाई याद हुने कुरा नै भयो। अहिले जनगणना भइरहेको छ, यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट सुनिरहनु भएको होला र कतिको घरमा त आइ पनि सक्नुभयो होला गणकहरू। हिजोबाट कार्तिक 25 गते अर्थात् हिजो बिहिबारबाट राष्ट्रिय जनगणना सुरु भएको छ। प्रत्येक 10 वर्षमा हुने गर्दछ र यो 12औं श्रृङ्खला हो। र आज हामी यही विषयमा कुराकानी गर्दैछौँ, जनगणनामा तपाईँ हामी किन सहभागी हुने त? यो विशेष गरी यो हाम्रो तपाईँ हाम्रो दायित्व हो, सही सूचना दिएर सघाउने। र यस विषयमा आज तपाईँ हाम्रा थुप्रै प्रश्नहरू हुन सक्छन्, यस विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ केवल प्रसाद भण्डारी, उहाँ राष्ट्रिय योजना आयोगको सचिव हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
अब जनगणना सुरु भएको छ होइन?
जनगणना हिजोबाट सुरु भयो।
हिजोबाट सुरु भएको छ र मङ्सिर 9 गतेसम्म 15 दिनसम्म चल्नेछ।
15 दिन।
सामान्य रूपमा हामी जस्तो आम सर्वसाधारणले बुझ्दाखेरि चाहिँ जनगणना भनेपछि हामीले के बुझ्नुपर्छ?
आम सर्वसाधारणले बुझ्दा जनगणना भन्नाले आफ्नो देशमा भएका सबै नागरिकहरूको निश्चित अवधिमा, हामी 10 वर्षमा गर्छौँ, विश्वभरि नै 10 वर्षमा गर्ने प्र्याक्टिस छ।
हजुर।
10 वर्षको बिचमा जनसाङ्ख्यिक अवस्थाहरूमा कस्तो परिवर्तन भयो र आम नागरिकहरूको, जनताहरूको अवस्था के छ, नागरिकहरूको अवस्था के छ, सङ्ख्या के छ, होइन, उहाँहरूका अन्य आवश्यक सूचनाहरू जुन राज्यलाई आवश्यक पर्छन् ती के कस्ता छन् भनेर बुझ्ने काम हो। हामी यो 12औं श्रृङ्खलामा छौँ, तपाईँहरूले भनिहाल्नुभयो। 1968 विक्रम सम्वतमा तात्कालीन श्री 3 महाराज चन्द्र शमशेरको पालादेखि सुरु भएको हो। आधुनिक राज्य प्रणालीसँगै यसमा धेरै सूचनाहरू परिवर्तन भएका छन्। हामी अहिले गरिरहेका छौँ। कोभिडको कारणले ढिलो भएको हो। हामी यो जेठ असारमा गर्दैथ्यौँ, अहिले हामी गरिरहेका छौँ।
हजुर, यो 10 वर्षको ग्याप राख्नुमा नि त्यस्तो कुनै स्पेसिफिक रिजन हुन्छ?
जनसाङ्ख्यिक परिवर्तनहरू चाहिँ जनसङ्ख्याशास्त्र अनुसार जनसाङ्ख्यिक परिवर्तनहरू चाहिँ 10 वर्षमा आउने गर्छ।
हजुर, अब
त्यस कारणले गर्दाखेरि हामी 10 वर्षमै गर्छौँ। विश्वभरि नै यही प्र्याक्टिस छ, यही प्र्याक्टिस छ।
सबैतिर यही नै प्र्याक्टिस हो। जस्तो अब सुरु भइसकेको छ जनगणना होइन, हिजोबाट पहिलो दिन त सकिसकेको छ।
हिजोबाट सक्यो।
अब आज पनि कतिजनाको घर घरमा त भइरहेको होला, गणकहरू पुगिराख्नु भएको होला होइन? पहिलो दिनको फिडब्याक कस्तो रह्यो, कस्तो पाउनुभयो?
जनगणना सञ्चालनको लागि हामीले झन्डै 40,000 गणक र 9,000 सुपरिवेक्षकको व्यवस्था गरेका छौँ।
हजुर।
87वटा जिल्ला कार्यालय र 341वटा स्थानीय जनगणना कार्यालयहरू खोलिएका छन्। ती सबै परिचालित छन्। जनगणनाको प्रारम्भिक काम हामीले भदौ 30 गतेदेखि असोज 14सम्म गऱ्यौँ। घर परिवार सूचीकरणको काम, त्यसबाट 67 लाख प्लस हाउस होल्ड घर परिवारहरू हामीले ट्र्याक गरिसकेका छौँ। हामी त्यसमा जान्छौँ र त्यसमा छुटेकाहरूलाई पनि अहिले समावेश गर्छौँ। एउटा गणकले एउटा घरमा कम्तीमा 20 मिनट समय बिताएर त्यो घर परिवारको मान्छेसँग, घरमुलीसँग कुरा गरेर झन्डै 80 जति प्रश्नहरू छन् हाम्रा यसपालि। अघिल्लो जनगणनाभन्दा यसमा फरक केही प्रश्नहरू छन्। त्यसलाई झन्डै 20 मिनट जति लाग्छ एउटा घरमा कम्तीमा।
त्यति गरेर गणकहरू छन्, सबैका घरमा गणकहरू आउनेछन्, उहाँहरूले सोधेका सूचनाहरू दिनुहुनेछ भनेर म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु।
टाइम फ्रेम जुनसुकै समयमा पनि उहाँहरू पुग्न सक्नुहुन्छ।
अब सबै मान्छे घरमा दिउँसो मात्रै नहुने भयो भनेदेखि गणकहरू सकेसम्म स्थानीय छन्, त्यसकारणले समय मिलाएर आधा घन्टा 20-25 मिनटको समय मिलाएर सकेसम्म घर परिवारका सबै मानिसहरू सँगै बस्न पाएदेखि राम्रो हुन्छ।
हजुर।
किनभने त्यहाँ जन्ममितिका विषयहरू पनि छन्, विवाह भएको समयको विषयहरू पनि छ, पढाइ योग्यताका विषयहरू पनि छन्, ब्याङ्क खाताका विषयहरू पनि छन्, माइग्रेसनमा आप्रवासनमा गएका नगएका विषयहरू, रोजगारी गरेका नगरेका विषयहरू, आर्जनका विषयहरू, यी सबै भएको हुनाले गर्दा सम्भव भएसम्म परिवारका सबै सदस्यहरू सँगै बस्न पाए राम्रो हुन्थ्यो।
हजुर।
तर सम्भव नहोला, तैपनि घरमुली र जान्ने मान्छेले सँगै बसेर यो दियो भने राम्रो हुन्छ।
हजुर। गणकहरू छनौट गर्दा पनि स्थानीय रूपमा सजिलो होस् भनेर यहाँहरूले स्थानीयलाई नै बढी प्राथमिकता दिनुभयो।
हामीले गत वर्षको अन्तमै हामीले असारमा जनगणना गर्ने भएकोले जेठ असारमा माघ फागुनतिरै हामीले सूचना आह्वान गरेका थियौँ अनलाइन प्रविधिबाट। अब अहिले स्थानीय तहसम्म लगभग 750 भन्दा बढी स्थानीय तहमा ब्याङ्क पनि पुगेको, इन्टरनेट पनि पुगेको हुनाले गर्दा मानिसले आफ्नै स्मार्टफोनबाट पनि इन्ट्री गर्न सक्ने भए।
हजुर।
दरखास्त मागेका छौँ, सकेसम्म स्थानीय त्यहीँ काम गर्ने गरी र भएन भने नजिककोलाई काम गर्ने गरी निश्चित योग्यता पुगेका मानिसहरूको आह्वान गरेका छौँ र उनीहरूलाई हामीले 7 दिनको तालिम दियौँ।
हजुर।
सुपरिवेश कसरी फारम भर्ने, कसरी सूचना लिने, कसरी घर घर जाने, केही अप्ठ्यारो परेमा कसरी समाधान गर्ने, ती कुराहरू पनि भनेर हामीले गऱ्यौँ।
अब यो राज्य पुनर्संरचनापछि पहिलो जनगणना हुँदैछ होइन?
पहिलो गणना हो, सङ्घीयताको पहिलो गणना हो।
हजुर। के अब जस्तो यहाँले अघि केही फरकहरू पनि प्रश्नहरू पनि छन् भन्नुभयो, अघिल्लो जनगणना भन्दा अहिले के फरक छ? त्यस्तो यहाँहरूले चाहिँ आवश्यक ठानेर थप्नुभएका महत्त्वपूर्ण प्रश्नहरू के छन्?
जनगणनाहरू गर्दाखेरि हाम्रो सुरुका चारवटा गणनाहरू 1968देखि 2000को सम्मको जनगणनाहरूमा हेड काउन्ट मात्रै थियो, होइन, मुन्डी गणना गर्ने मात्रै थियो।
हजुर।
त्यसको मुख्य उद्देश्य चाहिँ खास गरी फौजी र कर प्रयोजन थियो, सेनामा भर्ना गर्न मान्छे छन् कि छैनन् भन्ने मात्रै थियो।
हजुर।
तर त्यतिले भएन। आधुनिक राज्य प्रणाली सुरु भए सँगसँगै हामीले चाहिँ तथ्यमा आधारित कामहरू गर्ने भयौँ। 15 सालमा राष्ट्रिय योजना आयोग र 13 सालमा राष्ट्रिय योजना आयोग र केन्द्रीय तथ्याङ्क विभाग स्थापना भएपछि पहिलो योजनामा देशको लागि आवश्यक तथ्याङ्कहरू तयार गर्ने भन्ने र त्यसको लागि हेड काउन्टबाट मात्रै, मान्छेको चाहिँ टाउको गणनाबाट मात्रै हुँदैन, सबै सूचनाहरू चाहिन्छ भन्ने भयो।
हजुर।
र क्रमशः विस्तार हुँदै जाँदाखेरि अहिले आएर आम नागरिकको हरेक घर परिवारको वित्तीय पहुँच छ कि छैन, उहाँहरूको ब्याङ्क खाता छ कि छैन, राज्यले प्रवाह गर्ने साधन स्रोत कसरी पुर्याउने, उहाँहरूको शैक्षिक योग्यताको विषय के छ, कस्तो घरमा बस्नुहुन्छ, घरको छाना कस्तो छ, गाह्रो के को छ, चर घरको जग केले बनेको छ, घर परिवारको आर्जनको विषयहरू के के छन्, बाहिर कति बस्छन्, कति पढेका छन्, विपद कस्तो आयो, होइन, राज्यले दिएका सुविधाहरू के के पाउनु भएको छ, भाइटल रजिस्ट्रेसन जुन जन्मदर्ता लगायतका विषयमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न, यी सम्पूर्ण कुराहरू सोधिएको छ। र यो सोध्नुको कारण चाहिँ अहिले हामी एउटा समावेशी राज्यमा छौँ।
हजुर।
व्यक्तिले, परिवारले आफू कुन धर्म मान्दछ, कुन भाषा बोल्दछ, मातृभाषा के हो, पुर्खाको भाषा के हो, पहिचानका विषयहरू पनि छन्, त्यसलाई स्पष्ट भन्न पाउने, गर्न पाउने गरिएको छ। हामीले हरेक निश्चित अवधिपछि निर्वाचन क्षेत्रहरूको पुनर्वर्गीकरण गर्छौँ। त्यसको लागि जनसङ्ख्या मुख्य विषय हो, त्यसको लागि यो आधार हो।
हजुर।
यसै गरी समावेशिताका नीतिहरूका लागि पनि कुन जाति, धर्म, परम्पराका मानिसहरू छन् त्यो पनि हेर्नुपर्ने छ, कुन भाषा बोल्ने मानिसहरू छन् त्यो पनि हेर्नुपर्ने हुन्छ।
हजुर।
त्यसपछि हामीले राज्यले दिएका सुविधाहरू नपाएको भएदेखि त्यसलाई सुधार गर्नका लागि पनि आवश्यक हुन्छ। अब कुनै क्षेत्रमा सेवा सुविधा विकास आयोजनाहरू सञ्चालन गर्नु छ भने त्यसका लागि कति मानिस बस्छन् त त्यो क्षेत्रमा, विद्यालय कति आवश्यक पर्छ, स्वास्थ्य केन्द्र कति आवश्यक पर्छ। हरेक नागरिकलाई हामीले वडा तहमा पनि यसपालि सूचना लिन्छौँ कि नागरिकको, स्थानीय बासिन्दाको 20 मिनटमा, आधा घन्टामा स्वास्थ्य केन्द्र पुगिन्छ कि पुगिँदैन, विद्यालय पुगिन्छ कि पुगिँदैन, बजार पुगिन्छ कि पुगिँदैन, सेवा सुविधा कसरी पाइरहेको छ, यी सम्पूर्ण कुराहरू छन्।
हजुर।
यसपालि सामान्य जनगणना जुन परम्परागत रूपमा हेड काउन्ट मात्रै मान्छेको टाउको गणना गर्ने थियो त्यो छैन।
हजुर।
यसपालि राज्यलाई आवश्यक परेको विकास नीति निर्माणलाई आवश्यक परेका सम्पूर्ण सूचनाहरू प्राप्त गर्ने हाम्रो लक्ष्य छ।
हामीसँग अझै धेरै प्रश्नहरू छन् यस विषयमा। अहिले पालो भएको छ ब्रेकको, हामी ब्रेकतर्फ जान चाहन्छौँ, हामीसँगै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ र आज हामी राष्ट्रिय जनगणना 2078 को विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग केवल प्रसाद भण्डारी हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका सचिव।
यहाँले अघि ब्रेकमा जानु अघि भन्नुभएको थियो यो जनगणनाले चाहिँ विकास निर्माणमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ भनेर, होइन? अलिकति भनिदिनुहोस्, यदि हामी छुट्यो भने त्यसको बेफाइदाहरू के छ?
यो चाहिँ विकासका लागि तथ्याङ्क चाहियो, होइन?
हजुर।
हामी हुकुमी शासनबाट प्रजातान्त्रिक शासन प्रणालीमा आएपछि हामी तथ्याङ्कमा आधारित भएर विकास योजनाहरू तर्जुमा गर्छौँ। हामी जसलाई जे चाहियो त्यही गर्दैनौँ। त्यसका लागि आधार तथ्याङ्कहरू चाहिए। हामीलाई विद्यालयको माग आउँछ, त्यहाँ विद्यालय चाहिन्छ चाहिँदैन भन्ने कुरा त कहीँबाट पुष्टि हुनु पर्यो। हामीलाई स्वास्थ्य केन्द्रको माग आउँछ, त्यहाँ स्वास्थ्य केन्द्र चाहिन्छ कि चाहिँदैन पुष्टि हुनु पर्यो।
हजुर।
सँगसँगै हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन् कि हामी यति समयमा खानेपानी पुर्याइसक्छौँ, यति समयमा यो स्वास्थ्य शिक्षा पुर्याइसक्छौँ, अन्य सुविधाहरू पुर्याइसक्छौँ, बाटो पुर्याउँछौँ, सिँचाइको सुविधा पुर्याउँछौँ, कृषिका लागि आवश्यक मलबल पुर्याउँछौँ भनिरहेका छौँ। तर त्यो उपभोग गर्ने पक्ष जुन छ, नागरिकको पक्ष, त्यो छ छैन त्यहाँ, अथवा बढी चाहिन्छ कि घटी चाहिन्छ कि, विद्यालय माग भएको छ तर बालबालिकै नभएको गाउँ पनि हुनसक्छ।
हजुर।
त्यसैले विकासका लागि चाहिने आधारभूत तथ्याङ्कहरू सङ्कलन गर्ने एउटा मूल माध्यम, आधार र हाम्रो अभ्यास नै जनगणना हो। यसमा कोही पनि छुट्यो भने त्यो क्षेत्रको नै छुट्छ। मान्छे छुटेर त गणनामा एक फरक पर्ला, अब 2-3 करोड गणनामा एक घटी कमीले त्यति असर नगर्ला, तर त्यो क्षेत्रलाई नै असर पर्ने विषय पनि हुन्छ।
हजुर।
त्यसैले छुट्नु हुँदैन। त्यही भएर हामीले मेरो गणना मेरो सहभागिता, मेरो गणना मेरो गणना मेरो सहभागिता नारा राखेका छौँ। कोही नछुटौँ कोही नदोहोऱ्यौँ भन्ने नारा राखेका छौँ। यो नारामा हामीले गत वर्षदेखि नै हामीले काम गरिरहेका छौँ।
हजुर। जस्तो यहाँले भन्नुभयो नि विकास निर्माणमा कति महत्त्वपूर्ण हुन्छ भनेर, होइन? जस्तो यहाँ जुन सूचनाहरू दिइन्छ, जस्तो अहिले त एकदम सानो सानो सूचनाहरू पनि यहाँले प्रश्नहरू सोध्नु भएको छ, होइन?
एकदम सानो सूचना।
त्यो सूचनाहरू चाहिँ मानिसहरूलाई अब मेरो सूचना चुहिने हो कि भन्ने डर पनि हुनसक्छ।
जनगणनाका सूचनाहरू गोप्य रहन्छन्।
हजुर।
व्यक्तिगत रूपमा यो सूचना प्रकाशन गरिँदैन। तथ्याङ्क ऐन 2015 ले व्यक्तिको र सूचनाको तथ्याङ्कको गोपनीयताको विषयलाई स्पष्ट व्यवस्था गरेको छ।
हजुर।
व्यक्तिगत रूपमा मेरो या कसैको सूचना आउँदैन, सामूहिक रूपमा आउँछ। अमुक क्षेत्रमा यति सङ्ख्याका यति मानिसहरू छन्, अथवा यति अध्ययन भएका मानिसहरू छन्, अथवा यो धर्मका मानिसहरू छन्, अथवा यो भाषा बोल्ने मानिसहरू छन्, अथवा सामाजिक सुरक्षा यति पाएका मानिसहरू छन्, अथवा ब्याङ्किङ पहुँच यति रहेछ भन्ने हुन्छ। व्यक्तिगत सूचना कसैको पनि आउँदैन। त्यही भएर हरेक नागरिकले, हरेक घर परिवारले आफ्नो सूचनाहरू दिन आवश्यक छ। त्यो भयो भने राष्ट्रिय तथ्याङ्क प्रणालीलाई मजबुत बनाउँछ।
भनेपछि आफ्नो अधिकार प्राप्तिको लागि पनि हामी यसमा सहभागी हुनुपर्छ।
प्राप्तिको लागि जरुरी छ, जरुरी छ।
यदि भइएन भने चाहिँ हामीसँग त्यो अधिकार रहँदैन।
हामी छुट्यौँ, हामी राज्यसँग अधिकार चाहिँ माग्छौँ, सेवा सुविधा चाहिँ माग्छौँ, त्यो माग्नको लागि हामी तयार छौँ कि छैनौँ त्यसमा हामी सरिक भएनौँ भन्ने हामीलाई गाह्रो हुन्छ।
कतिको सहयोग पाइरहनु भएको छ नागरिकबाट?
गाउँमा त सहयोग छ। हामीले अस्ति घर परिवार सर्वेक्षण गर्दाखेरि, घर परिवार सूचीकरण कार्यक्रम गर्दाखेरि हामीलाई धेरै तिता मिठा अनुभव भयो।
हजुर।
पुलिस केससम्म गर्नु पर्यो, बडा रमाइलो छ। सहरमा बडा कठिनाइ छ। सहरमा मानिसहरूले सूचना दिँदैनन्। सहरमा मानिसहरू अब घरमा भाडामा बसेको छ छैन त्यो पनि सूचना दिँदैनन्। ब्याङ्कमा खाता छ कि छैन भन्ने कुरा पनि सूचना दिँदैनन्। घरमा जानै दिँदैनन्, कुकुर लगाइदिन्छन्। बडा कठिनाइ भयो। अस्ति हामी घर परिवार सर्वेक्षण गर्दाखेरि माग्न आयो भनेर पैसा दिएर पठाइदिन्छन्, अथवा तपाईँको प्रोडक्ट चाहिँदैन भनेर प्रोडक्ट बेच्न आयो भन्ने सोच्छन्। त्यसैले कुरै नबुझिकन गरेको जस्तो हामीलाई लागेको छ। त्यसैले हामीले सुपरिवेक्षक गणकहरूलाई गएर बुझाउनुहोस् कि यो यसका लागि हो भनेर पनि शिक्षा गरेका छौँ। तर उहाँहरू त यही कामको लागि रिक्रुट हुनुभएको छ, छोटो समयको तालिम छ, गर्नुहुन्छ गर्नुहुन्न। तर यो नागरिकको पक्षबाट, घरको, हरेक घरको, हरेक परिवारको पक्षबाट, हरेक परिवारको युवा जसले चाहिँ भोलि अधिकारको लागि लड्नुपर्छ, माग गर्नुपर्छ अथवा सेवा सुविधा पुगेन भन्नुपर्छ, ऊ सरिक हुनुपर्छ यसमा। त्यो भयो भनेदेखि चाहिँ सबै सेवा सुविधाहरू प्लान गर्न, योजना गर्न भोलि हामीलाई सजिलो हुन्छ, नभए त गाह्रो पर्छ।
यहाँहरूले जुन एउटा लक्ष्य तय गर्नुभएको छ यो जनगणनाबाट हामी यो यो लक्ष्यहरू चाहिँ हासिल गर्छौँ भनेर, त्यस्तो पोइन्ट वाइज भन्दा त्यस्तो के छ र यहाँहरू कतिको चाहिँ हुनुहुन्छ कि हामीले लक्ष्य प्राप्ति गर्छौँ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अनि हामीलाई समस्या के छ भने नेपालमा तथ्याङ्कै भएन, तथ्याङ्कै भएन भन्ने छ। तथ्याङ्क लिन खोज्दाखेरि पनि तथ्याङ्क पाइरहेको छैन। र यो तथ्याङ्क भयो भने आउने दिनमा हामीलाई कुनै पनि किसिमका योजना गर्न, कुनै पनि, यो फेरि यो राज्यले मात्रै प्रयोग गर्ने भन्ने हुन्न, यो सूचना सामूहिक रूपमा जुन सूचनाहरू छन् त्यो आम नागरिकले पनि पाउँछन्, निश्चित विधि छ त्यसको, अध्येताले पनि पाउँछन्, होइन, अध्ययन प्राज्ञिक क्षेत्रले पनि पाउँछ, अरू अनुसन्धानकर्ताहरूले पनि पाउँछन्।
हजुर। हजुर।
त्यसैले राज्यको यो आधार तथ्याङ्क हो। आधार तथ्याङ्कमा छुट्यौँ भने हामी राज्यको आधारमा छुट्यौँ, होइन। नेपाली नागरिक गणना भइरहेको छ, नेपाली जनताको नागरिकहरूको गणना भइरहेको छ, जनगणना सहभागी हुनु पर्यो। विदेशमा रहेका नेपालीहरूको घर परिवारबाट हामी सूचना लिइरहेछौँ। विदेशका मिसनहरूमा काम गर्ने, नियोगहरूमा काम गर्नलाई ई सेन्ससको व्यवस्था गरेको छ। काठमाडौँ र ललितपुरका केही ठाउँहरूमा कम्प्युटर प्रणालीबाट, ट्याब्लेटबाट पनि गरिरहेको छ। सकेसम्म नछुटेसम्म भनेर
यसमै जोडिहाले, यदि यहीँ नेपालमै भएका व्यक्तिहरू कोही छुट्नुभयो भने त्यस्तो केही व्यवस्था छ?
छुट्नुभयो भनेदेखि उहाँहरूलाई पनि समावेश गर्नको लागि हाम्रा जुन जनगणना कार्यालयहरू छन् ती केही समय कायमै रहन्छन्।
हजुर।
हामी छुट्यो भनेदेखि कुनै कारणले त्यहाँ गएर पनि गर्न सकिन्छ। नछुटुन् भन्ने नै हो हाम्रो। त्यस कारणले यो 15 दिनको अवधि राखिएको पनि छ र यो 15 दिनको अवधि भनेको खास गरी ग्रामीण क्षेत्रमा हो भने यो खेतीपाती थन्क्याउने समय पनि पर्दछ। भर्खरै चाडबाड सकिएको छ, मानिसहरू घर आएका छन्, बाहिर गएका पनि घर परिवारसहितै बाहिर गएका मानिसहरू छन् भने हामीलाई कठिनाइ छ।
हजुर।
सुदूरपश्चिम र कर्णालीमा घरमा साँचो लाएरै अथवा साँचो लाउने खालका घर पनि छैनन्, पुरै परिवार भारतमा काम गर्न गएका छन्, उनीहरू छुट्न सक्छन् र त्यो नछुट्नु भनेर हामीले यसपालि वडा स्तरमा पनि हामी सर्वे गरेका छौँ कि त्यस्ता मानिसहरू कति छन्, कसरी लिन सकिन्छ भनेर।
हजुर। हजुर।
ती कुराहरू चाहिँ हामीले पर्याप्त तयारी गरेको छ। यो तयारी किन गर्नु पर्यो भने हिजो हामीलाई जुन जुन कुरामा कठिनाइ भएको थियो, जुन जुन तथ्याङ्कमा कठिनाइ भएको थियो र राज्यले नीति निर्माण गर्दाखेरि जे कुरामा हामीलाई कठिनाइ भएको थियो त्यो लिन खोजिरहेका छौँ हामी। वित्तीय पहुँच भएन भन्ने कुरा छ, कतिमा भयो त थाहा त पाउनु पर्यो। ब्याङ्क खाताबाट हामी नगद हस्तान्तरणका कार्यक्रम ल्याउने भनेका छौँ, कतिका ब्याङ्क खाता छन् त त्यो त पत्ता लगाउनु पर्यो, नभएका मान्छे त पत्ता लगाउनु पर्यो।
यो जनगणना भइराख्दा अब आएको इस्यु पनि भनौँ, धेरै मान्छेहरूले जिज्ञासा राखेको पनि होइन, कालापानी क्षेत्रतिरको जनगणना कसरी हुन्छ त, हुन्छ कि हुँदैन, के त्यहाँको नागरिक छुट्छन् भन्ने प्रश्नहरू पनि छन्। यहाँले बुझाइदिनुहोस् न के हो एक्ज्याक्ट फ्याक्ट।
अब प्रश्न छ यो सुरुदेखि नै, हामी नेपाल भूगोलभित्र यो जनगणना हुन्छ, नेपालको जनगणना। अब केही पहिले त्यहाँ जनगणना भएको थियो भन्ने कुरा पनि आइरहेको छ, तर अब तथ्याङ्क विभाग र यो जनगणनाको रेकर्डमा त्यस्तो खासै देखिँदैन।
हजुर।
ती क्षेत्रहरू अहिले दार्चुला जिल्लाको ब्यास नगरपालिकाको वडा नम्बर 1 मा पर्छन्। कठिन भूगोल छ त्यहाँ। त्यो क्षेत्रमा रहेका नाभी, गुन्जी, कुटी जुन तीनवटा मुख्य गाउँहरू छन् जहाँ बस्ती छ, त्यहीँको बासिन्दालाई जान पनि भारतीय सेनाहरूको जुन बोर्डरमा छन् उनीहरूको अनुमतिबाट जानुपर्ने, आउने जाने गर्नुपर्ने, त्यो एउटा रणनीतिक क्षेत्रको रूपमा छ।
हजुर।
त्यसैले दुई देशको बिचको भएको हुनाले त्यसलाई यसै टिप्पणी गरिहाल्नुभन्दा पनि त्यो भूगोल हाम्रो नक्सामा समावेश भइसकेपछि त्यहाँका हामीसँग केही सूचनाहरू छन्। त्यहाँ घर परिवार कति छन्, त्यहाँ जनसङ्ख्या कति छ भन्ने कुराहरूको हामीसँग सूचना छ। त्यसलाई पुष्टिकरण गर्नुपर्ने विषयहरू छ। अब हामीले द्विपक्षीय रूपमा हामीले दुई राज्य बिचमा समन्वय कुराकानी गरेर त्यसलाई मिलाउनु पर्ने हुन्छ र त्यसका लागि हामीले सम्बन्धित निकायहरूमा कुरा गरिसकेका छौँ।
केही पहल
हामीसँग त्यहाँ लगभग चाहिँ झन्डै 300 जति घर परिवारहरू छन् त्यो क्षेत्रमा। 700को हाराहारी जनसङ्ख्या छ, महिला पुरुष कति छन् भन्ने पनि थाहा छ।
हजुर।
तर त्यतिले मात्रै उहाँहरूको गणना पुग्दैन, सम्पूर्ण गणनाहरू चाहिन्छ। अब त्यसको लागि हामी कुनै विधिबाट काम गर्छौँ, त्यो हाम्रो भूगोल भइसकेको हुनाले। तर अब विवादमा रह्यो होइन, अघिल्लो जनगणना हामीले त्यहाँको गरेका थिएनौँ, 68को, 28को होइन, 18मा गरेका थियौँ भन्ने केही कुराहरू आएको छ, विभागमा त्यसको रेकर्ड देखिएन।
हजुर।
तर यो एउटा महत्त्वपूर्ण विषय हो। त्यहाँका मानिसहरू, त्यहाँका नेपाली नागरिकहरू जो बस्छन् उनीहरू पनि राष्ट्रिय जनगणनामा सहभागी हुन आवश्यक छ।
अब हामी एकदमै अन्त्यमा, हामीसँग 10-15 सेकेन्ड मात्रै बाँकी छ। यो जनगणनाबाट नेपालको जनसङ्ख्या कति हुन्छ होला भन्ने अनुमान गर्नुभएको छ?
हामीले घर परिवार सूचीकरण गर्दाखेरि यो वर्ष 70 लाख घर परिवार हाउस होल्ड होला भन्ने अनुमान गरेका थियौँ। 67.5को हाराहारी आएको छ, त्यो तथ्याङ्क प्रशोधन हुँदैछ।
हजुर।
यदि हामी 70 लाख हाम्रो हाउस होल्ड भएको र हाम्रो अहिलेको जनसाङ्ख्यिक विवरण अनुसार हामीले हेर्दाखेरि सरदर 3 करोड हामी पुग्छौँ नेपाली भन्ने हाम्रो अनुमान थियो। तर केही कम भएकोले केही कम हुन्छौँ कि भन्ने छ। तर जनसङ्ख्या वृद्धिको दर र पछिल्लो समयमा जनसाङ्ख्यिक बनोटमा हाम्रो जुन परिवर्तन आएको छ, किनभने माइग्रेसन लगायतको विषयले र यो मान्छेको रिप्रोडक्टिभ विषय पनि फरक किसिमले व्याख्या हुँदै गरेको कारणले गर्दाखेरि पुरानो अनुमानभन्दा केही फरक होला, 2-3 करोडको हाराहारीमा हाम्रो जनसङ्ख्या पुग्ला भन्ने अनुमान छ।
हस्, धेरै धेरै धन्यवाद, यहाँले समय दिनुभयो। यो जनगणनाको बारेमा धेरै जानकारीहरू पनि प्राप्त भयो। धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धन्यवाद र तपाईँ मार्फत म कान्तिपुर टेलिभिजन मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु कि जनगणनामा सहभागी भइदिउँ र नेपालको एउटा आधारभूत तथ्याङ्क निर्माणमा यहाँको ठुलो भूमिका होस् भन्ने म अपेक्षा पनि गर्दछु। धन्यवाद, नमस्कार।
आजको लागि समय सकियो। जनगणनामा यहाँहरू पनि सहभागी हुनुहोला। भोलि फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा माग्दछौँ। नमस्ते, शुभ दिन।